हो नानीको बाउ भएपछि यतिको हुनु पर्यो नि त, छोरीको बाउ भएपछि। यहाँनिर भनेपछि त अनि यस्तो तरिकाले यहाँनिर हेर्न, यो चाहिँ मेरो खाएकोले थिच्यो कि भरि धरतीमा झरी पऱ्यो भने त गइन्छ त अनि। ल यहीँबाट खाएर बोकेर घरमा लाने। हाम्रो खानेकुरा रेडी भयो। सो हामी चाहिँ अब भेडेटार बजारमा आइपुग्यौँ। अनि म चाहिँ यहाँ जाँदैछु। यहाँनिर खोर्सानीहरू चाहिएको छ, मैले स्टिक चाहिँ लगाइनँ। म चाहिँ यहाँ खोर्सानी, डल्ले खोर्सानी लाने, अनि त्यसपछि चाउचाउहरू लान्छु। सब्जीहरू। भेडेटारको विशेषता पहाडको चिसो हावा। खोर्सानी धेरै कहाँ किन्नु म, खोर्सानी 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 कहाँ राम्रो छ हौ। यहीँ पसेँ म चाहिँ। यो खोर्सानी ढेँडीहरू कसरी हो दाजु? योभन्दा अलिक ठुल्ठुलो पिरो पिरोवाला छैन? पिरो पिरोवाला
पिरो हो खोर्सानी, तर यो बुढो बोटको
चाख्नु मिल्छ? सो गाइज म चाहिँ अब चाख्छु एउटा। लास्टै पिरो रहेछ। अनि के कसरी हो? 100 रुपियाँको लान्छु, लगाइदिनुहोस् त। यो लास्टै पिरो रहेछ खोर्सानी चाहिँ। आधा पावा अरे। ल खै त प्लास्टिक दिनुहोस् त। यो पहाडको काँक्रा कसरी हो? 1 किलोको काँक्रा पनि लान्छु है। सो म चाहिँ यहाँ साथीहरू खोर्सानी छान्दैछु, छानेर लान्छु ल दाजु। यो कहाँको खोर्सानी हो? भोजपुरे खोर्सानी है त साथीहरू, भोजपुरे खोर्सानी। लास्टै पिरो रहेछ, किनभने अस्ति मैले तरा बजारमा किनेको पिरै थिएन र मैले चाखेको है, पिरै रहेछ। कति आउँछ 100 रुपियाँको? लिनुहोस् त। कता अल्झ्यो हो मेरो कपाल, केमा अल्झ्यो नि भगवान्। ला केरामा पो अल्झेछ। पुग्यो दाजु? अहिले गोप्रो बिर्सिन्छ है क्यामेरा होइन। अनि अब त्यस पछाडि त्यो 100 भयो है। अनि यसो नै के लानु भने काँक्रा। यो सिमी साग चाहिँ कहाँदेखि लिनु भएको?
यही तल सिम्सुवा।
यो पहाडे काँक्रा लान्छु। अलिक ताजा ताजा यिनीहरू नै हो। काँक्रा जोख्नु त। काँक्रा अनि चिप्सहरू कुन लैजाउँ? चिप्सहरू
काँक्रा 120 को भयो।
120 को। अब यो
त्यता भोलि टेस्टहरू केही छैन खाने।
ल लगाइदिनु त। कति भयो? चाउचाउहरू पाउँछ? काँक्रा भइहाल्यो, खोर्सानी भइहाल्यो, चिप्सहरू, चिप्स चिप्स, काँक्रा भयो। चाउ। म चाहिँ यहाँनिर कस्तो दामी दामी निङ्गुरो हो। ए निङ्गुरो अरे मुन्टा। यो भर्खर आएको होला है मुन्टा।
तेरो सक्सहरू छ त्यहाँ भाइको धो, तेरो पनि
कति भयो दाजु? 320।
चिम्टी अर्को ठुलो उयोले बाँध।
320। अब चाउचाउ लानु छ एउटा। पैसा लिनु त।
पानी धेरै नखा।
यो चाहिँ कसरी हो?
त्यो 50 को।
320। ल 370 काट्नु त। क्यामेरा त यहाँ नराखी भएन हौ साथीहरू।
धन्यवाद। मैले यो किनिसकेँ यहाँनिर। अब यता म चाउचाउ खोज्दैछु यहाँनिर। चाउचाउ किराना पसल, चाउचाउ यहाँ चाउचाउ पाउँदैन कि क्या हो? चाउचाउ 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 पाउँदैन कि क्या हो? चाउचाउ पाउँदैन कि क्या हो? चाउचाउ पाउँछ साउनी? हजुर,
25 25।
वाइ वाइ दिनु न। अमै वाइ वाइ 25 रुपियाँ।
यहाँ छ नि मार्केटमा पनि जानु होइन।
मैले तराईबाट धन्न अरू सामान चाहिँ किनेर ल्याएछु, किनभने यहाँ 5 रुपियाँ भए पनि महँगो पर्छ ठाउँ अनुसार होइन।
कसरी हो नानी यो साग? नानी साग कसरी हो नानी?
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome or welcome back to my YouTube channel and new another video. So new day new भिडियोको साथमा अहिले चाहिँ हामी छौँ भेडेटारमा साथीहरू। सो अनि आज चाहिँ हामी घुम्न आएको, हामी दुई घरको परिवार। अनि छोरी हेलो भन्नु, हेलो भन्नु, हेलो भाइहरू मात्रै हेलो। अनि मैले चाहिँ घरमा अब ब्यागबाट के केहरू ल्याएको छु त्यो पहिला म खोल्छु, अनि त्यस पछाडि अब अघिको भिडियोमा हजुरहरूले अलिकति थोरै हेर्नुभयो होला।
जाडो भयो कि आमाले पानी जाडो भयो।
सो यो चाहिँ मैले यहाँ भेडेटारमा किनेको सामानहरू हो। अनि अब यहाँदेखि चाहिँ अलिक क्यामेरा यता ल्याउनु त, क्यामेरा ल्याएर। अनि यहाँ चाहिँ बोकेको छु मैले यो भुजा, धन्न तलैबाट किनेर ल्याएछु, किनभने यहाँनिर त यस्तो धेरै महँगी रहेछ। यहाँ थोरै धनियाँ बोकेको छु मैले, अनि गिलासहरू यो कोकहरू खानु, अनि यहाँ घरैबाट पानी पनि बोकेर ल्याएको साथीहरू। अनि त्यस पछाडि गिलास पनि छ, यता चाहिँ अलिक साइड लगाउँ होला हौ। अनि यहाँ रहेको छ चपिङ बोर्ड, चपिङ बोर्ड पनि ल्याएको छु मैले चाहिँ। अनि काट्ने थरी ल्याएर आएको छु मैले। आज चाहिँ मैले यस्तो गरेर खाउँला भनेर सोचेर चाहिँ बिहान उठेर बनाएर ल्याएको होइन। अनि अब अरू के के छ यहाँ छ, आलुहरू छ।
आमाहरू पनि बस्नु न उता,
अनि अलि क्यामेरा नहल्लाउनु न हौ।
त्यसलाई एउटा लुगा दिनु भन्नु
हल्लाएको छैन हौ,
यहाँ छ मासुको अचार। अनि अब बोटुको त घरको किचनै बोकेर आएको छु।
अनि त्यो के हेरेको होला, घर पनि हेर्छ, घर पनि हेर्छ,
अनि यहाँनिर छ है यो अलि चटपटीमा बनाउने, हेलो लु खानु।
के गर्छ,
अनि अब यहाँनिर
के गरौँ के गरौँ
चमचहरू छ, यहाँनिर चाहिँ टन्न अलि मिलाउँला है। यो ब्यागलाई पहिला आउट गर्नु पऱ्यो, किनभने गाडीहरू बनायो नि त।
कहाँ आयो भनेको चाहिँ क्या माथि हेर्छ।
शीतल भएको छ क्या उसलाई।
ए के भयो?
यहाँ छ गाडी। करेन्ट चाउचाउ हरायो कि क्या हो? यहाँ राखेको छ मैले करेन्ट चाउचाउ पकाएर ल्याएको। अनि छ यहाँ साग। ओहो, आज चाहिँ भिडियो रमाइलो छ है साथीहरू। यहाँ छ रक्सी। यो ब्यागलाई आउट। अब चाहिँ म भक्का भक्की अब सामानहरू गर्छु।
त्यसलाई टोपीहरू लगाइदिउँ कि भयो नि?
पर्दैन क्या, पर्दैन।
त्यस्तो लाग्यो है।
पैसा पहिला ब्यागमा राख्नुपर्छ है।
परिरहेको।
अब चाहिँ म सागहरू अनि यहाँ अलि यता अलिकति थोरै थोरै क्यामेरा डाउन गर्नु त। यहाँ चाहिँ ल्याएको छु मैले डल्ले खोर्सानी। यो चाहिँ अघि मैले चाखेको एकदम पिरो थियो होइन, अब पिरै होला। पहिला यसलाई चाहिँ यहाँ धुनुपर्छ। कति खाने मात्रै गरौँ ल, काटेर हाल्ने अनि काटेर।
त्यत्रो त कहाँ खाइसक्छ भन।
यहाँ चाहिँ राखेको छ पहाडको काँक्रा साथीहरू, पहाडको यो अब धुनुपर्ने हुन्छ यहाँनिर। अनि यहाँ चिप्सहरू एकछिन है,
आज नानीले यहाँ जाडो भयो त घाँटीमा दिउँसो निकाल्दैन पछि
पानी। ल दिदी जुत्ता खोल्नु है, अब जुत्ता खोल्ने सबैजनाले यहाँ जुत्ता खोल्ने, पहिला चटपटे बनाउँ ल। यहाँ चाहिँ सब मैले प्याजहरू ल्याएको छु है साथीहरू। यहाँ प्याजहरू घरबाट, आलु त यस्तो भएछ यहाँ किनेर लगाएको त।
होइन, हाम्रो मामा त कोक किने त धनकुटा बजार पुग्यो क्या हो
सक्स खोलेर जुत्ता खोलेर आउनु त, आगो चकचकाउनु।
को अरे?
मामा।
ल के गर्नु गर्नु अब म के हो,
सक्स पनि खोल्नु।
सक्स नखोल्न है।
त्यो नानीले दिएर मात्रै चाखी पनि भइहाल्यो।
पहिलो खोर्सानी ल, लाइन बसेर आज खतरा गरी खाने गर्छ है ल दिदी, कसले जित्ने ल? खोर्सानी है यो भेडेटारको भोजपुरे खोर्सानी होइन, तर कस्तो पिरो क्या। खोर्सानीलाई 100 रुपियाँको ल्याएको, भरे घर लगेर पनि बाँड्नुपर्छ। क्यामेराम्यान चाहिँ बुढा हुनुहुन्छ, एकदम राम्रो भएन छ भने चाहिँ नि त्यहाँ भरे फेरि म यति दुःख गरेर यति म चाहिँ अब खोर्सानी काट्छु। खोर्सानी चाहिँ भाग भाग लाई खाने ल, नानीहरूलाई पिरो हुन्छ।
धेरै नकाट है खुर्सानी। यो ढुङ्गा यहीँको त,
त्यो ढुङ्गा मुनिबाट यहाँ चाहिँ आइरहेको आएको
ए हो र, ए कस्तो है
तलैबाट।
ठुलो ढुङ्गा हो क्या यो त।
धनियाँ। अब यसलाई तपाईँकोबाट धनियाँ धनियाँ यहाँ कस्तो महँगो रहेछ। अनि हाम्रो अघि यहाँदेखि तपाईँको माथिको खाने हो त भन्नु हुँदै थियो धनियाँ।
ठिक छ त, मान्छे आउँछ त्यहाँ। आमा यहाँ आएर पक्रिनु त, मामा उता गएको छ होइन नि। यहाँ बाँधी पनि डोरी ल्याऊ, यहाँ डोरी ल्याउनु त एउटा।
सो हाम्रो खानेकुरा रेडी भइसक्यो।
त के गर्मी आमा, यहाँनिर त यस्तो शीतल छ होइन, जाडो पो भयो यहाँनिर त। हामी चाहिँ अब खाइवरी पनि यहाँबाट निस्क्यौँ, अब हामी लाग्दैछौँ डाँडा उकालो। ल हिँड्यौँ त गाइजहरू। ल नानीकामा भएपछि ल यस्तै हुन्छ है साथीभाइहरू हो। मेरो चाहिँ अलिकति ठुलो भएर उकालो लाग्नु। ल ल ल खिच्दिनु बाबा, खिच्दिनु माथि भिरमा। ल अँ माथि जाने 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 माथि। दादा हेर्नुहोस् त माथि पुगिसक्नुभयो। उसको जान्थ्यो क्या, चप्पलले दिएन। ल हेर्नुहोस् त है, हेर्नुहोस्। सो अब हामी लागि यो माथि डाँडामा। हो नानीको बाउ भएपछि यतिको हुनु पर्यो नि त, छोरीको बाउ भएपछि। ल हामी चाहिँ अब साथीहरू उकालो लाग्दैछौँ खाइवरी होइन। अनि ल आज शनिबारको दिन हाम्रो चाहिँ यात्रा गर्मी खाँदा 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 जा लड्छ। ओइ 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 मेरो मुटु नै कस्तो भयो हौ, मुटु नै साथीहरू यस्तो तर्स्यो म त। ढुङ्गाहरू अनि यस्तो छ, अनि लड्यो भने त गइयो त नि। छिटो आऊ है छिटो। यो त पुरा चट्याङ हाने जस्तो रहेछ नि त ढुङ्गाहरू पनि, ढुङ्गाहरू पनि चट्याङ लागेको जस्तो। ल झोला चाहिँ खोइ, ए गाडीमा। ल ल चिप्लेला है मम्मी, चिप्लिनु होला है। हामी पहाड चढ्दैछौँ साथीहरू। आया चट्याङै चट्याङ छ अनि यहाँनिर भनेपछि त अनि तरिकाले यहाँनिर हेर्नु त्यो चाहिँ मेरो घर थम्बेल है साथीहरू। हेलो अब पुन्चुर्की हेरौँ न रमाएको छ। खाएकोले थिच्यो। वाउ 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 वाउ, स्वर्गमै पुगे जस्तो भयो है साथीहरू। स्वर्गमा पुगे, स्वर्ग कि परी धरतीमा झरी लुटुपुटु गर्दै यो मन चोरीलाई भरिलाई। ओ वायो वायो वायो। यहाँ आउँदै हुनुहुन्छ अरू चाहिँ। आमा बिस्तारै आइ खाएको आइयो दुईजना फोटो खिचौँ यहाँनिर। अब नानी लड्छ है बाबा। आम्मा यहाँदेखि लड्यो भने त गइन्छ त अनि। ल साथीहरू, ओ my God, कुन चाहिँ जहाँसुकै जाने रोड हो, फुलिन्छ भन्ने हो। हेलो कुतुले तुतुले। ल यहाँ अब यी नानीहरू लड्छ है। ल अब सबले यहीँ मात्रै फोटो खिचेर घर जाउँ है। आमामा
अरू ठाउँ नहुने
ल ग्याङहरू बस्छौँ त। मम्मी आउनुहोस् त यता बस्ने, तल तल बस्नु न। प्रियानी त डराउनु हुन्न होइन छोरी? सबैजना सिधा बसौँ त। अनि यताको ब्याकग्राउन्ड निकालेर है।
उताको ब्याकग्राउन्ड चाहिँ राम्रो आउँदो रहेछ।
ल साथीहरू अब हामी फोटो खिचौँ है एकछिन। ओहो सधैँभरि यही टुप्पामा घर बनाइदिउँ कि क्या हो।
रेडी 1 2 3 गो।
यता पो दामी आउँछ। आज अम्बिका दिदीको ड्रेसअप चाहिँ साह्रै दामी देखेछ, क्यामेरामा पनि दामी देखिरहेछ।
तिमी चाहिँ कतातिर यता यता बस न, माथि छ यहाँ
अब साथीहरू हामी यहाँ फोटो खिचिरहेका छौँ अहिले चाहिँ।
धरकुटातिर रोक्नु धरकुटाको डिस्ट्रिक्ट
आज मेरो ड्रेसअप पनि फेरि यस्तो खतरा छ, गर्मी हुन्छ र मैले कुर्तै लाएर आएको।
नानीहरू नानीको पनि ल, नानी पनि आमासँग बस्छ त।
ल आमाको यहाँ आउनु।
अब हामी घरतिर लाग्यो है।
हिँड्नु गाडीमा बस्नु।
आइसक्रिम होइन, अब जति तति बोक्नु छ यही भिडियोमा बोकेर जाने हो। हावा घर पुगेपछि तफ्ला।